दर्शकबिनहरू, सुकमायाले अब छोड्नेवाला कसैलाई पनि छैनन्। यिनले अब चाहिँ अब पक्कै पनि यिनले सबैलाई दुःख दिने दृश्य हामीले देख्न सकिन्छ। अब चाहिँ जब सुकमाया अब भुन्टीको रूप धारण गरेपछि पक्कै पनि यिनले केही न केही पारा लाउँछिन्, वार्की पार बनाउँछिन् भन्ने कुरा भने अब देखिएको छ। हो दर्शकबिनहरू, अहिलेसम्म सुकमायाले थाहा पाइसकेको थिएनन् भुन्टी हराएको। अब भुन्टी हराएको थाहा पाइसकेपछि भने कुनै हालतमा तिनले त्यसै छोड्नेवाला पनि छैनन्। कसले हो, भूपेन्द्रले गरेको गर्दा यस्तो हरकत भएको हो कि अनि चिरिया र जेरीले गर्दा भुन्टीले बाध्यताले घर छोडेर हिँड्न परेको हो। अब जसरी पनि पत्ता लगाएर सुकमायाले दुवैजनालाई कानुनी कटघरामा पार्नेछन्। अब पक्कै पनि कानुनी प्रक्रिया चाली उनलाई फेला नपारेसम्म उनीहरूलाई दुःख दिएर हुन्छ कि कुनै तनाव दिएर हुन्छ कि उनीहरूलाई तनावमा पारेर एकदम टर्चर गरेर हुन्छ कि जसरी पनि उनले फसाउनेवाला छन्। हो दर्शक, थाहा पाइसकेकी छन्। अब जसरी पनि के गरी कसरी हो तिनीहरूलाई सजाय दिनै पर्छ भनेर रहेकी छन्। हो दर्शकहरू, अब भने सुकमायाले पहिला भने जसरी पनि कसले यस्तो हरकत गरेर घरबाट निस्किन बाध्य बनाएको हो भनेर पत्ता लगाउँछिन् र तिनीहरूलाई पक्कै पनि त्यो पत्ता लागिसकेपछि भुन्टी खोज्न जानेछन्। हो दर्शकबिनहरू, पहिला सजाय दिइसकेपछि बल्ल उनीले अब भने जसरी पनि भुन्टीलाई खोज्नको लागि जाने भएकी छन्। हो दर्शकबिनहरू, यसरी तनाव दिएको कारणले गर्दा भुन्टी भने धेरै दिनदेखि बेपत्ता भएकी छन्। अझै पनि कुनै हालतमा फेला परेकी छैनन्। विभिन्न प्रहरीहरूको माध्यमबाट विभिन्न तरिकाबाट प्रचार प्रसार गर्दा पनि भुन्टी कतै पनि फेला परेको अझै पनि छैन। पक्कै पनि कसैले अपहरण गरेको भन्ने शङ्का जस्तो भइरहेको छ। हो दर्शकबिनहरू, यसरी भुन्टी यति दिनसम्म फेला नपर्दा भने सबैजनाको मन आत्तिएको छ र सबैजनाले कहाँ गएकी छन्, के गरेकी छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा भने कसैलाई पनि थाहा नभएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने भुन्टी फेला पार्नको लागि सुकमायाले सबै कुरा थाहा पाइसकेकी छन् भने अब सुकमायाले पक्कै पनि खोज तलास गर्नेछन्। हो दर्शकबिनहरू, अब खोजेर पत्ता लगाउने सम्भावना बढेको छ र सुकमायाले भने सिरिया र जेरीलाई पक्कै पनि सजाय दिँदैछन् र अब भूपेन्द्रलाई पनि विभिन्न तरिकाले सोधपुछ गरेर जसरी पनि कानुनी कटघरामा ल्याएर उनीहरूलाई जसरी पनि अब भुन्टी कहाँ के कारणले गई भनी पत्ता लगाई जसरी पनि फेला पार्ने सम्भावना र विभिन्न ठाउँमा प्रचार प्रसार गरी उनले अझै तीव्र रूपमा खोज तलास गर्नको लागि प्रयास गरिरहेकी छन्। र सुकमायाले भने घरमा अचानक रूप धारण, भुन्टीको रूप धारण गरेर अचानक जेरी र सिरिया घर आएको बेलामा अचानक डरलाग्दो तरिकाले आक्रोश भएर उपस्थित भएको दृश्य पनि हामीले देख्न सकिन्छ। अब पनि पक्कै पनि केही हरकत गर्ने सम्भावना देखिएको छ। हो दर्शकबिनहरू, अब भने विभिन्न तरिकाले भुवन र विभिन्न तरिकाले टोकले भने एउटा मान्छे मरेको भनेर गएका बेलामा त्यो मान्छे चाहिँ भुन्टी नरहेको र भुन्टी नरहिसकेपछि फर्किने क्रममा भने सिरिया जेरी पनि सँगै गएका थिए। त्यसपछि भने अचानक भने सबै कुरा थाहा भइसकेपछि उनीहरू घर फर्किँदा अचानक भने घरको सिँढीमा, भूपेन्द्रको घरको सिँढीमा सुकमाया रूप धारण गरेर आएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब पनि अब सुकमायाले के गर्छिन् त, अब के हरकत गर्छिन् भन्ने कुरा भने अब उनीहरूलाई पक्कै पनि सजाय दिलाउने सम्भावना छ र उनीहरूलाई झपारेर भए पनि जसरी पनि पत्ता लगाउँछिन्। अब चाहिँ भुन्टी फेला पर्ने सम्भावना बढेको छ भने अब सिरिया र जेरी पक्कै पनि जेलको कटघरामा जाने सम्भावना बढेको छ भने भूपेन्द्रलाई भने बिरामी भएका कारण उनलाई खासै सजाय नदिए पनि झपारेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।